आदरणीय दर्शकवृन्द, the north east टाइम्समा स्वागत गर्दै म मनुज बिष्ट तपाईँहरूले अवगत गराउन चाहन्छु कि आउँदो 28 डिसेम्बरका दिन हुन गइरहेको आम्री चिन्थङ गोर्खा महोत्सव भव्यताका साथ सम्पन्न हुनेछ। र यहाँ हुनुहुन्छ हाम्रा आरसी समिति लगायत आम्री चिन्थङ रिजनल समिति र सोझै म जान्न चाहन्छु यो आरसी समितिका सभापतिबाट कि यो समारोह कसरी सम्पन्न हुनेछ?
समारोह सम्पन्न हुने चन्दा सङ्कलन, यानि कि जति पनि हामीहरूको गोर्खा यस भेगमा बस्नुभएको छ, आम्री र चिन्थङ लगाएर हाम्रो यो भेगमा बसोबास गर्ने जति पनि गोर्खा समुदायहरू हुनुहुन्छ उहाँहरूबाट आर्थिक सङ्कलन गर्ने हामीले एउटा सिद्धान्त लिएका छौँ। र त्यसमा हर घर जस्तो कि नारा छ हाम्रो आम्री चिन्थङ आञ्चलिक समितिद्वारा गरेको यो आयोजना हो र हर घर आक्सु भन्ने जुन हामीहरूको नारा छ त्यसलाई नि हामीहरूले मध्यनजर लिएर हर घरमा गएर चाहिँ आर्थिक सङ्कलन गर्ने सिद्धान्त एउटा लिएको छ र आर्थिक सङ्कलन राम्रोसँगले भइरहेको छ। जहाँसम्म कि जति सक्दो हाम्रो दाजुभाइ दिदीबहिनी जसले जति सक्छ त्यति हामीहरूलाई यस प्रथम गोर्खा महोत्सव आम्री चिन्थङ गोर्खा महोत्सवको निमित्त आफ्नो यथाशक्तिले हामीहरूलाई दान गरिराख्नु भएको छ। त्यो हामीले रिपोर्टहरू पाइरहेका छौँ र हामीहरूको यो जुन अगाडि बढाउने जुन कार्य छ त्यो पनि सुचालित रूपले भइरहेको छ।
र अतिथि को को आउनुहुन्छ?
र अतिथि हामीहरूको चिफ गेस्टमा हुनुहुन्छ एमपी 6 नं डिफू अमरसिंह तिसु, साथै हाम्रा मुख्य अतिथि त हामीहरूले भन्ने भनेदेखि सेन्ट्रल प्रेसिडेन्ट आक्सुका श्रीयुत सुनिल छेत्रीज्यू उहाँ आउनुहुनेछ र जिडिसी चेयरम्यान हाम्रो प्रेम तामाङज्यू उहाँ पनि आउनुहुनेछ।
र मुख्य आकर्षणमा को हुनुहुन्छ?
मुख्य आकर्षण हाम्रो त्यसै गरी सांस्कृतिक साँझमा DID little master Shri अध्याश्री आउनेछिन् र निलय विवेक तिनसुकियाबाट।
र अरू बाँकी कार्यक्रम के कस्ता रहन्छन्?
बाँकी कार्यक्रम हामीहरूको एक्जिबिसन हुनेछ। सबै हाम्रो जति पनि खसको, राईको, लिम्बू, तामाङ, दराई सबै हाम्रा पनि जति पनि उपजाति छन् गोर्खा जातिमा उहाँहरूको सबैको एक्जिबिसन एउटा हामीले बनाउने यतिमध्ये सिद्धान्त लिएका छौँ।
र यहाँ हामी सामु हुनुहुन्छ अखिल असम गोर्खा छात्र सङ्घ आम्री चिन्थङ आञ्चलिक समितिका मूल सचिव। यो समारोहको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
आउँदै गरेको 28 डिसेम्बर 2024 को दिन शनिबारको दिन उम्लाफेर आम्री चिन्थङ आञ्चलिक समितिले उम्लाफेर स्टेडियममा प्रथम आम्री चिन्थङ गोर्खा महोत्सव गर्दैछ र त्यसमा सम्पूर्ण आसामवासी गोर्खा दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई हामी आम्री चिन्थङ आञ्चलिक समितिको द्वारा यो प्रथम आम्री चिन्थङ गोर्खा महोत्सवमा आइदिनुहुन्छ, आएर हामीहरूलाई साथ दिनुहुन्छ र हाम्रो यो प्रथम आम्री चिन्थङ गोर्खा महोत्सवको आनन्द लिनुहुन्छ भन्ने आशा गर्दछौँ।
प्रोग्राममा आएर जसरी अहिले हामीलाई साथ दिनु त्यसरी नै हाम्रो प्रोग्राममा आएर हामीलाई साथ दिएर हाम्रो प्रोग्राम सफल गराइदिनुको लागि हामी अनुरोध गर्दछौँ।
र देउसी भैली प्रतियोगिताको विषयमा के भन्न चाहनुहुन्छ, कस्तो खालको हुनेछ?
हामीले विशेष गरी एउटा देउसी भैली हाम्रो गोर्खा जातिको एउटा संस्कृति हो र त्यसलाई पनि झल्काउनको लागि हामी देउसी भैली एउटा कम्पिटिसन राखेका छौँ र कम्पिटिसनमा हामीले एउटा एडमिसन शुल्क पनि राखेका छौँ र त्यसमा हामीले प्राइज पनि राखेका छौँ र त्यसको हाम्रो देउसी भैलीको मुख्य उद्घाटक हुनुहुन्छ एक्स एमएसी चन्द्र चौहानज्यू, उहाँ आउनुहुन्छ र सबैजना आएर जुन हाम्रो यो देउसी कम्पिटिसन हो त्यसमा भाग लिनको लागि हामी अनुरोध गर्दछौँ।
अखिल असम गोर्खा छात्र सङ्घ पश्चिम कार्बी आङ्लङ जिल्ला समितिका उपदेष्टा, यो समारोहलाई लिएर कस्तो के आह्वान गर्न चाहनुहुन्छ तपाईँ र यो आम्री चिन्थङले चलाएको जुन पहल छ यो पहललाई के भन्न चाहनुहुन्छ?
धन्यवाद टिएनटी न्युजलाई। अखिल असम गोर्खा छात्र सङ्घ आम्री चिन्थङ आञ्चलिक समितिको यो पहिलो प्रचेष्टा नै भन्न सकिन्छ। गोर्खा महोत्सव नामाकरणले एउटा कार्यक्रमको आयोजना गर्नुभएको छ। अत्यन्तै खुसी लाग्दो कुरा हो, किनभने आजको प्रेक्षापटमा हेर्नु भने गोर्खा जातिलाई चिनाउनको लागि वा एउटा जाति चिनिनको लागि उसको संस्कृतिले नै चिनिन्छ। विश्व दरबारमा वा देशभरि पनि चिनिनुपर्छ भने उसको संस्कृति सँगसँगै मात्रै एउटा जाति चिनिन सक्छ भन्ने विचारधारालाई अगाडि राख्दै आम्री चिन्थङ आञ्चलिक समितिले अत्यन्तै राम्रो एउटा पहल सुरु गर्नुभएछ। यसमा पहिलोचोटि हो, पहिलोचोटि धेरै कमी कमजोरी रहेका हुन्छन् र मेरो एउटा आह्वान के छ भनेदेखि विभिन्न क्षेत्रबाट हाम्रो यस क्षेत्रमा भ्रमण गर्न वा यस प्रोग्रामलाई मध्यनजर राख्दै अतिथिहरू वा विभिन्न जातीय सङ्घ संस्थामा जोडिएका व्यक्तिहरू आउनुहुन्छ भनेदेखि साजेसन, सुझावहरूको अत्यन्तै खाँचो हुन्छ। यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यो हुनुपर्थ्यो, हुनुपर्दैन भन्ने एउटा राम्रो पोजिटिभ विचारधारा राखिदिनुहुन्छ विभिन्न क्षेत्रबाट आउने अतिथिहरूले भन्ने पनि आशा राख्दछु। र अखिल असम गोर्खा छात्र सङ्घ अहिलेको प्रेक्षापटमा अखिल असम गोर्खा छात्र सङ्घले विभिन्न विषयमा काम गरिरहेको छ भने सांस्कृतिक दिशालाई पनि अगाडि बढाउँदै आम्री चिन्थङले लिएको यो पदक्षेप अत्यन्तै सराहनीय छ।
धन्यवाद।
Thank you.